ओहो,
बोलेको रहेछ र पनि लैजाँदै हुनुहुन्छ। गयो गयो गयो, देखाइदिइहाल्छु नि म। यता पनि देखाउनु है यसो
सुनसान छ नि दसैँ पनि। अहिले एकदम म चाहिँ टिल्केनी बजार आइसकेँ, घर आइपुग्यो, वरिपरि घुमेर ल सो फ्याफुल्ला, welcome back to my channel.
फल्नु थालेको।
अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। र आज चाहिँ म दमकदेखि भनौँ न केर्खादेखि घरदेखि चाहिँ सर म अब पहाड लाग्दैछु। र अहिले चाहिँ म दमकमा आइपुगेको छु। दमकमा गाडीहरू पनि यसो चेकचाक गरिसकेँ होइन। अब यहाँबाट म लाग्छु। र आज चाहिँ लाग्दाखेरि म ठ्याक्कै लारुमाको बाटो जान्छु, के कस्तो छ सर्ट देखाउने नै छु। ल गणतन्त्र चोक आइसकेको छु। अब यहाँबाट उकालो लाग्छु म सर र फागुनन्द चोक पनि आइयो।
आहा,
ओहो, के भएर लड्यो यार।
घुमाउँदा कि के गर खै
ओहो,
स्कुटीले
के भएर लड्यो यार साथी यार, धन्न सेफ्टी रहेछ यार।
स्कुटी सर्टै आइदियो जस्तो लाग्यो मलाई चाहिँ।
यो रतुवा खोला एउटा पुल चाहिँ काटियो होइन चपेटीमाथि। अब यस्तो खोला चाहिँ अब कतिवटा काट्नुपर्ने हो।
देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् ल।
यहाँदेखि चाहिँ लारुमाको बाटो र अर्को दुईवटा छुरिँदो रहेछ क्या।
पहाडको बाटो यो चाहिँ के आउँदो रहेछ?
एउटा चाहिँ यता पन्सामी जाने बाटो,
दोभान। ए यो दोभानहरू, धरती दोभान आइपुगेछ।
धरती दोभान,
यहाँदेखि चाहिँ छुट्टिने पसलहरू यस्तो हुन्छ है गाइज। पहाडको बिच
धरती दोभान।
हामी चाहिँ चिसोपानी पञ्चमीको बाटो लाग्यौँ है गाइज। गाइज खोला आयो, खोला खोला खोला। बाटो चाहिँ बनाउँदै गएको रहेछ यहाँनिर, बाइकहरू पनि जाँदै रहेछ। तपाईँले खोलाहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी बगिरहेको चट्टसँगले।
अहिले त बाइक पनि गयो होला।
आमामामा, ल हेर्नुहोस् गाइज, यो भिर भन्ने हो कि यसलाई के भन्ने हो, डाँडा पाखा भन्ने हो। बाटो चाहिँ यस्तो बनाएको छ, पानीले सबै बगर बनाइदिएको छ, बगर। टक्कसँगले बाटो अप्ठ्यारो भएर म चाहिँ यहाँ झरेको, यस्तो झरेर जाँदै हुन्छ। भिड देख्न सक्नुहुन्छ कस्तो डेन्जर देखेको
अस्ति यहाँ पानी बगिरहेको थियो।
बाटोमा। यो बाटै हो त।
खै यो के हो के हो, धन्न नआउने पानी यसै आइरहेको थियो अस्ति। त टाढा खोला छ त,
आमामा। सो गाइज, यो चाहिँ रतुवा खोला अरे, यहाँनिर सन्तोष जाँदै हुनुहुन्छ। म चाहिँ टक्कसँगले हिँडेको छु, किनभने यो खोला हो, बाटो बनिँदै गरेको छ। उहाँ तपाईँहरूले जेसिबी पनि देख्न सक्नुहुन्छ। अनि त्यही भएर म चाहिँ हिँड्दै जाँदैछु भने सन्तोष चाहिँ गाडी तार्दै हुन्छ। अब के गर्नु, यस्तै भयो। अस्ति अस्ति जाँदाखेरि त साथी पनि भेटिन्थ्यो, के गर्नु, आफ्नो काम व्यस्तताले गर्दाखेरि यसरी एक्लै एक्लै हिँड्नु परेको छ। अलिक माथिबाट सर्टै जानु नि। सो गाइस, सन्तोषले चाहिँ यहाँनिर यो खोला डोलिएको रहेछ र पनि लैजाँदै हुनुहुन्छ। गयो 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 गयो। ओ तेरिका, ओ my God, यस्तो खतरा छ यहाँनिर खोला चाहिँ। टक्क जानुभयो होइन गाइस, म चाहिँ यताबाट बरक्क बरक्क उफ्रिँदै जानु पर्यो खोलाको किनारा। आमामामा, खोला चाहिँ यस्तो दामी छ गाइस। यहाँनिर चाहिँ खोला तर्नुको लागि बाइकलाई बाटो बनाउँदै गरेको छ। यहाँ अलिकति अप्ठ्यारो हुने भएकोले पेल्दै गरेको छ जेसिबीले चाहिँ, चट्टसँगले बाटो बनाइदिँदै हुन्छ। सन्तोषले अब सरर लैजान आँट्नु भएको छ है गाडी गाइस। ओहो, ल गो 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 गयो।
चाहिँ सन्तोषले पुरै कुदाइराख्नु भएको छ है गाइज। बाटो भनेको चाहिँ यस्तो छ, खोलाको बाटो चट्टसँगले लैजाँदै हुन्छ। म चाहिँ यो बगरमा अब हुँदैन नि त, चढ्नु मिल्दैन, त्यही भएर हिँड्दैछु।
ल है गाइस, हामीले चाहिँ झापा छोडेर यो माङ्सेबुङ गाउँ
इलामको मान्छे
माङ्सेबुङ गाउँपालिकातिर चढ्यो। सर लक्ष्मी चाहिँ यहाँ ट्याक्क बसिरहेछ। भिरै भिरको बाटो, आमामा डेन्जर छ भिर। यहाँनिर तलतिर त बाटै चुडिन लागेको छ, यस्तो बिचमा डाँडाको बिचबाट लगेको छ। अब हामी चाहिँ यो बाटो जान्छौँ। सर खतरा छ यो ठाउँ चाहिँ। फाइनली हामी चाहिँ ठ्याक्कै माङ्सेबुङ गाउँपालिका 6बाट निस्केर फुत्तै यो 6 नै हो। यो चाहिँ सर हाम्रो भेडेटार जाने बाटो बुधबारे हुँदै र यता चाहिँ सर रवि हुँदै राके जाने बाटो। ल ठ्याक्कै यहाँ जोडिँदो रहेछ। यो बाटो चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ होइन, एकदम बबाल छ। परको चाहिँ के अरे लारुमाको बाटो चाहिँ अलिक अप्ठ्यारो छ अरे त्यताको गयौँ, तर त्यताको चाहिँ सर्टै माथि एकैचोटि हो, राम्रो हुने भने उताको नजिक पर्छ होला क्या, किनकि यताबाट त यस्तो घुमेर अनि फेरि परबाट तेर्सो जानुपर्छ नि त, अनि एकदम गाह्रो छ। बल्ल बल्ल आइपुग्यो। गाडी पनि के भएर जाम भइरहेको छ, गाडीको त्यति साह्रो तानेको छैन। ल हेर्दै गर्नु होला गाइस, अगाडिको भिडियोहरू अझै हुन्छ। पर मेघलाको गाउँपालिका वडा नम्बर 5 पर यता चाहिँ भने पाँचथरको, र यो साइड चाहिँ इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 6 पर्यो। र अहिले चाहिँ ठ्याक्कै यो चिसापानी पञ्चायतबाट लाग्यौँ। हामीहरूले चाहिँ इलाम छोड्यो, अब हामी पाँचथरपट्टि लाग्यो। र हामी चाहिँ अहिले कुरुम्बाको बाटो आउँदैछौँ। माथि रविको बाटो आइएन, कुरुम्बाको बाटो आएको। बाटो चाहिँ आज कस्तो छ नि, खाल्डुङ र फुल्डुङ यता त खतम रहेछ। अब यस्तै हो यतिखेरको बाटो होइन, के खतम भन्नु र। र हाम्रो त्यहाँदेखि खोलादेखि पारिपट्टि साइडमा कस्तो छ खोला, कस्तो छ नि, गाडी त आउँदो रहेछ यताको टङ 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 दुई चारवटा आएको चाहिँ देखियो।
सन्तोष सरर जाँदै हुन्छ गाइज। म चाहिँ बाटो अप्ठ्यारो भएकोले गर्दा ओर्लेको छु। अरे बाटो चाहिँ यस्तो छ। अघि त्यहाँ माथि खाजा खाएको ठाउँमा सोद्धाखेरि चाहिँ बाटो कस्तो छ भनेर सोद्धा चाहिँ बाटो एकदम पिच भइसकेको छ त भनेर भन्नुहुन्थ्यो खाजा दिनुहुने बाले। तर बाटो चाहिँ यस्तो रहेछ है गाइज। ल हेर्नु, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बाटो चाहिँ आउन सकिन्छ। यति बेलाको समयको बाटो चाहिँ यो राम्रै भन्नुपर्छ होला। आया पुरै पाता पाता दुख्यो क्या, पाटा पाटा। कस्तो लागिरहेछ त नि आज
बाटो त ठिकै छ आजको बाटो, हिलो छैन।
बाटो, कस्तो पानी झरी छैन,
उता इलामपट्टि पनि राम्रै छ, यता हाम्रो यो कुरुम्बापट्टि चाहिँ अलिअलि ठाउँ ठाउँमा अप्ठ्यारो हो, बाँकी त सबै नम्बर 1 छ। अब हेरौँ उता कस्तो छ।
तर पछाडि बस्नेलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ गाइज
ल ए नखोला कुरुम्बा मुनिको पक्की पुल पर छ र हामी चाहिँ जाँदैछौँ।
ओह्रालोमा।
अब बाटो चाहिँ बिस्तारै जानु है भन्ने साथीहरूले होइन, पुलबाट चढाउनु चाहिँ सक्छ अरे, तर अब हेरौँ ओर्लेर जान्छौँ हामी। तलबाट त खोलाबाट त सकिँदैन अरे नि त होइन,
अँ डुब्छ भन्दैछ त, कम्मर कम्मर छ अरे अनि कता
डुब्छ अरे। गाह्रो छ है, यस्तो छ है बाटो गाई। ओहो बाटो त
पुरै पिच। झर्नु।
हुँदैन, बाटो चाहिँ
ओहो ल ल देखाइदिइहाल्छु नि म। यता पनि देखाउनु है। यसो सब्सक्राइब पनि गरिदिनु।
ल ल ल ल ल
अबको बाटो चाहिँ एकदम साँघुरो छ, देख्न सक्नुहुन्छ गोरेटो बाटो बिस्तारै जानुपर्ने हुन्छ।
पुलबाट जाने।
सन्तोषले चाहिँ गाडी लैजाँदै हुन्छ, म चाहिँ पछाडि पछाडि ओर्लेर जाँदैछु गाइज। ल यस्तो रहेछ यहाँ चाहिँ पुल बाटो, बिस्तारै बिस्तारै सन्तोषले चाहिँ सर किनारे किनारे ल्याउँदै हुन्छ। ओहो आइपुग्यो पुल। आमामामा गाइस लु हेर्नुहोस् यो, आमामा डेन्जरमा नै खतरा रहेछ हौ।
यो चाहिँ आरबेटे साइड, यो खोलादेखि पारिपट्टि पऱ्यो भने यता चाहिँ वारीपट्टि चाहिँ अब अलिकति बाँकी रहेछ। यता थोरै यहाँ ट्र्याक खोल्न ओपन गर्न बाँकी रहेछ। तल चाहिँ भदौरे जाने बाटो होइन, मेपाहरू यताउता जान्छ। र हामी चाहिँ यताबाट आएको, यताबाट चाहिँ कुरुम्बा हुँदै चिसापानी पञ्चमी दमक हुँदै हामी चाहिँ यता आयौँ। अब हामी चाहिँ यताको बाटो जान्छौँ। तर अब उकालो ठाडो उकालो यति उकालो छ कि अब दशमी निस्किन्छौँ, दशमीबाट चाहिँ फेरि घुम्दै घुम्दै आउनुपर्छ। र हाम्रो गाउँ त यस्तो हेर्दा त उहीँ पारी छ नि, ऊ त्यो डाँडा हो। अब तर अब घुम्नुपर्छ संसार, यहाँ तलबाट बाटो छैन बनाएको, त्यो खोलेको बाटो खोलेको भए त हामीलाई फेरि उता जान हामीलाई सजिलो हुन्थ्यो। तर दसैँ सबै ए यहाँ पनि गइहाल्यो फेरि अर्कोपट्टि सन्न न न न न न न न
ए
कपाल बनाएको छ नि हामी त। सन्न न न न न यस्तो बवाल छ कि ल। ओहो ल अर्कोपट्टि त आज बजार हो क्या नि?
दिवाना
हो
दिवाना
यता बजार रहेछ है, आज बजारको दिन। न न न न तर थोरै भएको रहेछ है। ए ल
दामी भएछ त। आमामा
ल दशमी टक्क आइपुग्यो हामी चाहिँ दशमी।
के तातो हो दसैँ
ओहो ल
काली बिराली
कालो बिरालो टक्क बसेको छ, सुनसान छ नि दशमी पनि। ओहो
तिहार आइपुगेको रहेनछ।
आइपुगेर नि छ। ल मजा छ। ओहो हामी ठ्याक्कै चित्रेदेखि ओरतिर आइपुग्यो। अब यता चाहिँ मजाले बाटो चाहिँ अस्ति चाहिँ पहिरो चाहिँ खतरा गएको रहेछ यहाँ चाहिँ। आमामा त्यहाँ पर त झन् बाटै थिएन होला, सलासुलुतै लगेको रहेछ। तर जसरी बाटो खनेर चाहिँ राम्रो बनाएको रहेछ। अहिले एकदम म चाहिँ टिल्केनी बजार आइसकिसकेको छु होइन। लास्टै गर्मी छ, एकदम गर्मी छ होइन। आमामामा यसको हेर्दा यता दोकान तल बल्ल बल्ल आइपुग्यो। लक्ष्मी कस्तो भयो रे, गाह्रो भयो।
त्यो हैरान गाह्रो भयो आज।
ल अब हामी यहाँबाट लाग्छौँ।
आइ धेरै घुमेर होला नि
चिसापानी पञ्चमीको बाटो आएँ, त्यहाँदेखि अनि कुरुम्बा ओह्रालो, त्यहाँदेखि दशमी निस्केर पोखरबाटै हुँदै हामी चाहिँ यहाँ आइपुग्यो घर। राम्रो राम्रो कति घुम्नु पर्यो त यार। ओह पारीको डाँडा सबै घुमेको देखाइदिउ त पारी
उति पारी यहाँदेखि यस्तो यस्तो सबै घुमेर चाहिँ यता आइयो।
सबै घुमेको।
हामी उति पारी निस्केको हो, के गर्नु अब,
अनि कति घुमेको होला छोरा घुम्यो त र आमा।
बाटो नभएपछि हामी आइपुग्यौँ बाइक राख्ने घर। मरेका झार पनि जागिसकेछौँ।
ओहो
सर हामी चाहिँ स्ट्यान्ड आइपुग्यो है गाइज।
यसमा चाहिँ घर पुग्न लागिसक्यो हामी चाहिँ। ओहो बाइक माथितिर राखेर लेख्राक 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 लेखेर हिँड्दैछौँ। ओहो त्यही हो, 2-3 मिनट जति हिँड्नुपर्छ बाइक राखेर। लेख्राक अझ लाइन पनि आइरहेको छ। ठिक छ, गजब छ बा। मलाई यस्तो भइगयो। घर चाहिँ उता पुग्न लाग्यो। ल एकदम दुःखले घुमेर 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 आइयो।
काम नपाएर हिँड्दै
धेरै घुम्यो नि त, घुम्ने हो।
के छ काका छ
तारै सुतिरहेको छ, तारै सुतिरहेको छ त। यहाँ पहिरो गएछ, कसले सोरेछ त हौ यहाँ माटो पनि। ओहो गएर गएछ नि त यहाँ।
सबै हाम्रो दाउराको हालको झन्डै बगाएन छ त हौ। अनि
अन्त हौ झनै बगाएन रहेछ, पुरेन रहेछ।
आमामामा
ल यस्तै हो, घर छोडेर हिँडेपछि इस्कुस पनि यहाँ आइपुगेको छ बाटोमै मुन्टा। गाइस घर आइपुग्यो है, माथि पनि लाइट बलिरहेको छ।
इस्कुस पनि लप्लम्मै फल्न थालेछ।
घर आइपुग्यो, वरिपरि घुमेर आइयो। भिडियो के कस्तो लाग्यो? एकदम दुःखले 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 घुमेर आइयो। उता चाहिँ बाटो एकदम दामी थियो, दुःखले आइयो। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। आमा पनि हेरिराख्नु भएको छ यहाँ, कतिखेर आउँछ भनेर होला। के भएछ?
बदम राखेको थियो नाङ्लोमा, बिरालोको काम होला सुकुटी खाँदा।
आमामामा छोडा त खै, आमा
बदम त सबै भुइँभरि पारिहाल्यो नि त।
कस्तो बदाम चाहिँ यहाँ माथि राख्नु त नि, खतम रहेछ।
त्यो सुकाएको नि नाङ्लोमा कस्तो चिसो बदम सबै बिग्रिँदैन।
ऊ माथि राखेको भए हुन्थ्यो सबै। अब
अब राख्दा हुन्छ त, राख्नु नि।
खयरको दाना पनि गएछ, खयरको दाना पनि खतम बनाएछ। ल गाइस आजलाई यति नै। ल ल ल त्यो नै।